नमस्कार साथीहरू, आज पहिलोचोटि म लाइभ आउँदैछु नेपाली गजलहरू सुनाउन। पहिलोचोटि लाइभ बस्दैछु। अलि कस्तो कस्तो लागिरहेछ। म खास चाहिँ सबैलाई नेपाली गजल सुनाऊ भनेर एक्चुअली लाइभमा आएको। मेरो यो फर्स्ट टाइम हो। म गजलहरू नै सुनाउँछु सबैलाई, सुनेर मिठो नमिठो कस्तो लाग्यो प्रतिक्रिया दिँदै जानुहोस्, म हेर्दै जान्छु र म वाचन सुरु गर्छु। मेरो पहिलो गजल एकछिन, गजल अलि पिउने बारेमा छ। गजल यस्तो छ, सुन्नुहोला। धेरै यहाँ रहरले पिउनेहरू हुन्छन्, धेरै यहाँ रहरले पिउनेहरू हुन्छन्, कोही मनमा आगो बले पिउनेहरू हुन्छन्। धेरै यहाँ रहरले पिउनेहरू हुन्छन्, कोही मनमा आगो बले पिउनेहरू हुन्छन्। पिरतीले उभिएको विश्वासको धारा, पिरतीले उभिएको विश्वासको धरहरा आज आई डङ्ग ढले पिउनेहरू हुन्छन्। धेरै यहाँ रहरले पिउनेहरू हुन्छन्, कोही मनमा आगो बले पिउनेहरू हुन्छन्। नरुनु छ न त हाँस्नु अप्ठ्यारो छ बेला, नरुनु छ न त हाँस्नु अप्ठ्यारो छ बेला, आफ्नाले नै आँखा छले पिउनेहरू हुन्छन्। धेरै यहाँ रहरले पिउनेहरू हुन्छन्, कोही मनमा आगो बले पिउनेहरू हुन्छन्। अन्तिम शेर यस्तो छ। नपिउने हो पिउँदा मैले विषै हुने भए, नपिउने हो पिउँदा मैले विषै हुने भए, फेरि किन जिउ गले पिउनेहरू हुन्छन्। धेरै यहाँ रहरले पिउनेहरू हुन्छन्, कोही मनमा आगो बले पिउनेहरू हुन्छन्। गजल कस्तो लाग्यो हेरेर सुनेर कमेन्ट गरिदिनु होला। म अब अर्को गजलतिर लागेँ। म हेर्दैछु, राम्रो राम्रा गजलहरू सुनाउने प्रयास गर्छु। एउटा प्रेमिल गजल, प्रेम वियोगको गजल एउटा सुनाउँछु। म प्राय मलाई प्रेमका गजलहरू लेख्नलाई धेरै मनपर्छ। मेरा गजलहरू कि प्रेमिल कि त प्रेरणादायक हुन्छन्। गजल यस्तो छ। छैन कोही हिजो जस्तो बाधक पनि छैन, छैन कोही हिजो जस्तो बाधक पनि छैन, तर आज मेरो भन्ने हक पनि छैन। छैन कोही हिजो जस्तो बाधक पनि छैन, तर आज मेरो भन्ने हक पनि छैन। जब गयो जुन कहीँ मेरो आकाशबाट, जब गयो जुन कहीँ मेरो आकाशबाट, यी आँखामा पहिले जस्तो चमक पनि छैन। छैन कोही हिजो जस्तो बाधक पनि छैन, तर आज मेरो भन्ने हक पनि छैन। छातीभित्र आगो बोकी एक्लै बाँच्नु पर्दा, छातीभित्र आगो बोकी एक्लै बाँच्नु पर्दा, जिन्दगी र मृत्युमा केही फरक पनि छैन। छैन कोही हिजो जस्तो बाधक पनि छैन, तर आज मेरो भन्ने हक पनि छैन। तिमी थियो सधैँ भोलि होली जस्तै लाग्थ्यो, तिमी थियो सधैँ भोलि होली जस्तै लाग्थ्यो, आयो होली तिमी बिना रौनक पनि छैन। छैन कोही हिजो जस्तो बाधक पनि छैन, तर आज मेरो भन्ने हक पनि छैन। फेरि म अब अर्को गजल सुनाउँदै जान्छु। म त्यति नबोलौँ होला, म गजल नै सुनाउँछु सबैलाई। एउटा प्रेरणादायक एउटा गजल छ। यो एउटा नेगेटिभ कुरालाई पनि पोजिटिभ कसरी लिने भन्ने कुरो एउटा प्रेरणादायक गजल हो। गजल यस्तो छ, सुन्नु सुरु गर्छु। भन्छौ तिमी कसले जीवन रुवाएर बाँच्छ, भन्छौ तिमी कसले जीवन रुवाएर बाँच्छ, हेर बगर नदी छेउ तिर्खाएर बाँच्छ। भन्छौ तिमी कसले जीवन रुवाएर बाँच्छ, हेर बगर नदी छेउ तिर्खाएर बाँच्छ। छर्छ कहाँ बासना धुपले नछल्किए आगो, छर्छ कहाँ बासना धुपले नसल्किए आगो, प्रेम बुझ्छ जसले दिल जलाएर बाँच्छ। भन्छौ तिमी कसले जीवन रुवाएर बाँच्छ, हेर बगर नदी छेउ तिर्खाएर बाँच्छ। दुख्यौ भन्छौ अनि रुन्छौ बुझ्नलाई खुसी, दुख्यौ भन्छौ अनि रुन्छौ बुझ्नलाई खुसी, पीडाले नै मुस्कान ती सम्झाएर बाँच्छ। भन्छौ तिमी कसले जीवन रुवाएर बाँच्छ, हेर बगर नदी छेउ तिर्खाएर बाँच्छ। पिउन सिक आँसु पनि पाटो जिन्दगीको, पिउन सिक आँसु पनि पाटो जिन्दगीको, जस्तै छाँगो झर्दा पनि रमाएर बाँच्छ। भन्छौ तिमी कसले जीवन रुवाएर बाँच्छ, हेर बगर नदी छेउ तिर्खाएर बाँच्छ। अब अर्को एउटा मिठो गजल म सुनाउँछु। म सरासर गजल नै सुनाउँछु, तपाईँहरूलाई बोर नलागोस्, गफभन्दा बेसी गजल नै सुन्नुहोला। सकिन्न रोकेर बदलिनेहरूलाई, सकिन्न रोकेर बदलिनेहरूलाई, खाएर कसम तर्किनेहरूलाई, सकिन्न रोकेर बदलिनेहरूलाई, खाएर कसम तर्किनेहरूलाई, यो मायामा सिङ्गो शताब्दी कम छ, यो मायामा सिङ्गो शताब्दी कम छ, जनम जनम पर्खिनेहरूलाई, सकिन्न रोकेर बदलिनेहरूलाई, खाएर कसम तर्किनेहरूलाई। उपहार छ लैजाऊ, उपहार छ लैजाऊ चिताको खरानी, उपहार छ लैजाऊ चिताको खरानी, अनुरोध यो धोका दिनेहरूलाई, सकिन्न रोकेर बदलिनेहरूलाई, खाएर कसम तर्किनेहरूलाई। गजल यो मेरो प्रेरणा बनोस्, गजल यो मेरो प्रेरणा बनोस्, लडेर प्रेममा उभिनेहरूलाई, सकिन्न रोकेर बदलिनेहरूलाई, खाएर कसम तर्किनेहरूलाई। ती मायाको कहिले इतिहास हुँदैन, ती मायाको कहिले इतिहास हुँदैन, सुझाव यो पैसामा बेचिनेहरूलाई, सकिन्न रोकेर बदलिनेहरूलाई, खाएर कसम तर्किनेहरूलाई। यो मायामा सिङ्गो शताब्दी कम छ, जनम जनम पर्खिनेहरूलाई। Thank you जसले कमेन्ट गर्नुभयो, दिपेश पन्तजी, रमेश कृष्णजी, मोहन फुयालजी, सबैलाई धन्यवाद मिठो कमेन्टको लागि। म अर्को एउटा गजलतिर लाग्छु। एउटा यो हाम्रो देशमा यो जातभातको पनि धेरै कुराहरू चल्यो, यो उच निच, त्यसकै बारेमा मैले केही एउटा गजल लेखेको थिएँ पहिला, त्यही गजल मैले पस्किएँ। रातो सेतो फुलको त्यो हरियै छ पात, रातो सेतो फुलको त्यो हरियै छ पात, प्रकृतिको भेद छैन सबलाई दिन रात। रातो सेतो फुलको त्यो हरियै छ पात, प्रकृतिको भेद छैन सबलाई दिन रात। तेरो मन्दिर मेरो मस्जिदसँग के मतलब, तेरो मन्दिर मेरो मस्जिदसँग के मतलब, सिकाउँछौ बच्चालाई किन धर्मजात। रातो सेतो फुलको त्यो हरियै छ पात, प्रकृतिको भेद छैन सबलाई दिन रात। अल्छी भन्छ भाग्य खोटो दोषी भाग्य होइन, अल्छी भन्छ भाग्य खोटो दोषी भाग्य होइन, भाग्य आफै कोर्न सक्छ कर्म गर्ने हात। यो शेर मैले फेरि एकचोटि वाचन गरेँ, अलिकति वाचनमा अलिक खराबी भएर। अल्छी भन्छ भाग्य खोटो दोषी भाग्य होइन, भाग्य आफै कोर्न सक्छ कर्म गर्ने हात। रातो सेतो फुलको त्यो हरियै छ पात, प्रकृतिको भेद छैन सबलाई दिन रात। रहरमा पिउँछौ अनि गाली रक्सीमाथि, रहरमा पिउँछौ अनि गाली रक्सीमाथि, मताउनु गुण उसको शराबको मात। रातो सेतो फूलको त्यो हरियै छ पात, प्रकृतिको भेद छैन सबलाई दिन रात। देश बेच्ने धनी भए किसान सधैँ नाङ्गो, देश बेच्ने धनी भए किसान सधैँ नाङ्गो, धनीले नि खाने आखिर त्यही दाल भात। रातो सेतो फूलको त्यो हरियै छ पात, प्रकृतिको भेद छैन सबलाई दिन रात। गजल कस्तो लागिरहेछ कमेन्ट गर्दै गर्नुहोला, म हेर्दैछु तपाईँहरूको सुझाव, तपाईँहरूको माया म हेरी पनि रहेको छु, गजल पनि वाचन गरिरहेको छु। म अर्को गजलतिर लागेँ। तपाईँहरू कस्तो गजल सुन्न चाहनुहुन्छ कमेन्ट गरिदिनु। प्रेमिल, वियोगान्त, अरू कस्तो खाले गजल सुन्न रुचाउनुहुन्छ कमेन्ट गर्दै जानुहोस्। म त्यही हिसाबले तपाईँहरूको सुझाव अनुसार, तपाईँहरूको रिक्वेस्ट अनुसार वाचन गर्ने प्रयास गर्छु। एउटा वियोग भन्दा पनि एउटा प्रेमी, एउटा छुटेको मायालाई कसरी छुटेको मायाले याद गरेर एउटा कोरिएको एउटा मिठो गजल छ, त्यो सुनाउँदैछु हजुरहरूलाई। अझै उस्तै तिम्रो चिनो थुपारेर राखेको छु, अझै उस्तै तिम्रो चिनो थुपारेर राखेको छु, बरु मैले आफ्नै शरीर बिगारेर राखेको छु। अझै उस्तै तिम्रो चिनो थुपारेर राखेको छु, बरु मैले आफ्नै शरीर बिगारेर राखेको छु। उपहारको कुरै छोड, उपहारको कुरै छोड तिमीले दिएको आँसु पनि, उपहारको कुरै छोड तिमीले दिएको आँसु पनि आजसम्म आँखाभित्र स्वीकारेर राखेको छु। अझै उस्तै तिम्रो चिनो थुपारेर राखेको छु, बरु मैले आफ्नै शरीर बिगारेर राखेको छु। दूरसम्म फैलिएका असम्भव आशाहरू, दूरसम्म फैलिएका असम्भव आशाहरू सम्झाउँदै स्वयंलाई उधारेर राखेको छु। दूरसम्म फैलिएका असम्भव आशाहरू सम्झाउँदै स्वयंलाई उधारेर राखेको छु। अझै उस्तै तिम्रो चिनो थुपारेर राखेको छु, बरु मैले आफ्नै शरीर बिगारेर राखेको छु। अन्तिम शेर। कागज भए च्याती दिन्थे माफ गर तिम्रो फोटो, कागज भए च्याती दिन्थे माफ गर तिम्रो फोटो, मैले मेरो नानीभित्र उतारेर राखेको छु। अझै उस्तै तिम्रो चिनो थुपारेर राखेको छु, बरु मैले आफ्नै शरीर बिगारेर राखेको छु। अर्को एउटा अन्तिम गजल सुनाएर म बिट मार्न चाहन्छु। एउटा इन्सपायर गजल छ यो। यो गजल मैले अब सुरु गरेँ, सुन्नुहोला। के नै हो र कर्कलाको पानी न हो जीवन, के नै हो र कर्कलाको पानी न हो जीवन, तिम्रो मेरो यही राम कहानी हो जीवन। के नै हो र कर्कलाको पानी न हो जीवन, तिम्रो मेरो यही राम कहानी हो जीवन। कसले सक्यो थुन्नलाई उमेरको बाटो, कसले सक्यो थुन्नलाई उमेरको बाटो, बन्द श्वास फुस्स आगो खरानी हो जीवन। के नै हो र कर्कलाको पानी न हो जीवन, तिम्रो मेरो यही राम कहानी हो जीवन। गर जति लोभ मान्छे लानु केही छैन, गर जति लोभ मान्छे लानु केही छैन, शून्यमा नै अड्किने लगानी हो जीवन। के नै हो र कर्कलाको पानी न हो जीवन, तिम्रो मेरो यही राम कहानी हो जीवन। सके राम्रो छर्नलाई उज्यालो छै दिनले, सके राम्रो छर्नलाई उज्यालो झैँ दिनले, साँझ बोकी उदाउने बिहानी हो जीवन। के नै हो र कर्कलाको पानी न हो जीवन, यही तिम्रो मेरो यही राम कहानी हो जीवन। जीवनको परिभाषा सायद यस्तै होला, सके राम्रो छर्नलाई उज्यालो झैँ दिनले, साँझ बोकी उदाउने बिहानी हो जीवन। Thank you, thank you बोगटीजी, thank you Anu Thapa. तपाईँहरू मलाई लाइभ हेर्दै हुनुहुन्छ, पहिलोचोटि हो मेरो लाइभ। केही कमी कमजोरी भए अहिले सरी भन्न चाहेँ। गजल त धेरै सुनाउन मन छ, तर मसँग अलि समय अभावको कारण म तपाईँलाई छिटो मिठो गजलहरू म पस्किने प्रयास गर्छु। म हेर्दैछु मेरा सेभ गजलहरू, राम्रा मिठा गजलहरू सुनाउने कोसिस गर्दैछु। अब एउटा म इन्सपायर गजलै सुनाएँ, सुनेर कमेन्ट गरिदिनु होला। अह अँध्यारोमा त्यति दम हुँदैन, अह अँध्यारोमा त्यति दम हुँदैन, हो मेटाउन झिल्को नि कम हुँदैन। अह अँध्यारोमा त्यति दम हुँदैन, हो मेटाउन झिल्को नि कम हुँदैन। यो माटो नै मेरो छ ज्ञान सागर, यो माटो नै मेरो छ ज्ञान सागर, त्यसै भिरकुटी सीता गौतम हुँदैन। अह अँध्यारोमा त्यति दम हुँदैन, हो मेटाउन झिल्को नि कम हुँदैन। यदि हुन्थ्यो सायद पत्थरमा चेतना, यदि हुन्थ्यो सायद पत्थरमा चेतना, पक्का मान्छे चाहिँ ढुङ्गो निर्मम हुँदैन। अह अँध्यारोमा त्यति दम हुँदैन, हो मेटाउन झिल्को नि कम हुँदैन। जहाँ प्राप्तिको मिठो वर्तमान हुन्छ, जहाँ प्राप्तिको मिठो वर्तमान हुन्छ, त्यो शिखरको बाटो सुगम हुँदैन। अह अँध्यारोमा त्यति दम हुँदैन, हो मेटाउन झिल्को नि कम हुँदैन। यहाँ दुखेको मन निको तुल्याउने, यहाँ दुखेको मन निको तुल्याउने, प्रेम झैँ अर्को मलम हुँदैन। अह अँध्यारोमा त्यति दम हुँदैन, हो मेटाउन झिल्को नि कम हुँदैन। यो माटो नै मेरो छ ज्ञान सागर, त्यसै भिरकुटी सीता गौतम हुँदैन। नमस्कार, यो गजललाई नै अन्तिम बनाउँछु। टाइमको अभावले, समयको अभावले मौका मिल्यो भने फेरि भोलि पनि यसरी नै नयाँ गजलका साथ आउनेछु। आजलाई चाहिँ यही अन्तिम गजल बनाउँछु। नमस्कार मित्रहरू, मेरो गजल कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्, सुझाव पनि दिनुहोस्, नराम्रा पक्षहरू पनि केलाइदिनुहोस्। फेरि भोलि त नभनौँ, समय मिले राम्रो समय भएको खण्डमा फेरि पनि यसरी नै लाइभ आएर हजुरहरूलाई गजल सुनाएर मनोरञ्जन दिने प्रयास गर्नेछु। आजको लागि लाइभबाट बिदा माग्छु। कमेन्टहरू गरिदिनु होला, सुझावहरू दिनुहोला, स्पेसली नराम्रा पक्षहरू, मन नपरेका पक्षहरू पनि केलाइदिनु होला, किनकि तपाईँले गरेका मोटिभेसनले नै म अगाडि बढ्न सक्छु, अझ राम्रो गजल लेख्न सक्छु। ल त सबैलाई नमस्कार भन्दै बिदा हुन्छु। Bye bye.